हिजो बुधबार पोखरामा बस्दै आएकी चिनिया नागरिकको कोरोना संक्रमणका कारण मृत्यु भएको जानकारी आएपछि पोखरा महानगर स्वास्थ्य शाखाले मृतकसँग सम्पर्कमा आएका व्यक्तिको खोजी कार्य सुरु गरेको छ। मृतक व्यक्ति असार 17 गते आफ्नो साथीको लेकसाइडको रेस्टुरेन्टमा 17 जना चिनिया पाहुना साथी र 3 जना त्यही कार्यरत सहित 20 जनाले पार्टी गरेको खुलेको छ। मृतकसँग सम्पर्कमा आएका को लेक सिटी अस्पतालमा स्वाब सङ्कलन भइरहेको पोखरा स्वास्थ्य महाशाखाका वरिष्ठ स्वास्थ्य अधिकृत हरिलाल आचार्यले जानकारी दिनुभयो।
उहाँको केही चिनिया पाहुनाहरूसहित जुलाई 1मा चाहिँ लेकसाइडकै एउटा होटलमा चाहिँ 17 जना पाहुनाहरू र होटलको 3 जना स्टाफ सहित 20 जनाको एउटा पार्टी भएको भन्ने चाहिँ हामीलाई सूचना आयो। त्यही सूचनाकै आधारमा चाहिँ हामीले उहाँहरूको खोजी गर्ने क्रममा चाहिँ 17 जनाको नामावली हामीले सङ्कलन गऱ्यौँ। त्यो सँगसँगै उहाँलाई बिरामी परिसके पछाडि 15 जुलाईमा उहाँ बिरामी परिसके पछाडि राति 12 बजे मणिपाल शिक्षण अस्पतालमा लगिएको भन्ने चाहिँ जानकारी भयो र त्यो लाने क्रममा संलग्न व्यक्तिहरूको पनि हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ र त्यो सँगसँगै प्रभु हेलिकप्टर मार्फत उहाँलाई चाहिँ पोखराबाट काठमाडौँ लाँदाको क्रममा चाहिँ सम्पर्कमा आएका व्यक्तिहरूको पनि हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ। त्यो सँगसँगै उहाँका निकटका व्यक्तिहरू जो हस्पिटलसम्म उहाँलाई भेट्न जानुभयो र उहाँसँग सम्पर्कमा आउनुभयो, उहाँहरूको पनि हामीले तथ्याङ्क सङ्कलन गरेर आज साउन 8 गते हामीले उहाँका सम्पर्कमा आएका अधिकांश व्यक्तिहरूको चाहिँ स्वाब कलेक्सन आज लेक सिटी क्वारेन्टाइनमा चाहिँ स्वाब सङ्कलनको काम चाहिँ अहिले भइरहेको छ अवस्था।
आज बेलुकासम्म उनीसँग सम्पर्कमा आएका 22 जनाको स्वाब सङ्कलन भइसकेको बताउनुभयो।